विजयजी नमस्कार, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ सम्बोधि योग थमेल अनि बुढा नीलकण्ठका सञ्चालक योग गुरु विजय सापकोटा। अब सम्बोधि है तपाईँको योग स्टुडियोको नाम, तपाईँको चाहिँ यस्तो योगा नाम हुन्छ नि, यहाँ त योग नेम हुन्छ, तपाईँको त्यस्तो नामहरू छैन?
हजुर हजुर, धन्यवाद यसको लागि। जस्तै योगको नाम यसको रिजल्टको नाम हो यो चाहिँ। जस्तै योगले अन्तिममा पुर्याउने रिजल्टको नाम हो। सम्बोधिको अर्थ चाहिँ सम्यक खालको बोध भन्ने अर्थ लाग्छ। बोध भनेको अवेरनेस हो अथवा अल्टिमेट अवेरनेस भन्ने अर्थ लाग्छ। त्यसैले योगमा 8वटा मार्गहरू पतञ्जलिले दिनुभएको छ, जस्तै यम नियम आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि।
हजुर।
र समाधि भनेको चाहिँ अल्टिमेट अवेरनेस हो। त्यो अर्थमा चाहिँ सम्बोधि भन्ने नाम छ। यद्यपि यो नाम चाहिँ संस्कृत नाम हो, तर अलिकति बुद्धहरूकोमा बढी चलेको नाम चाहिँ हो फेरि सम्बोधि।
है, त्यस्तो कुरा सम्बोधि नै हो तपाईँहरूको उसको नाम चाहिँ।
हजुर।
तर जस्तै अब यहाँ हाम्रो योग गुरुहरूको चाहिँ योगी के योगी के हुन्छ नि त नाम, त्यस्तै गरी विजयजीको पनि यस्तो केही नाम छैन भन्न खोजेको क्या मैले।
ए धन्यवाद। अलिकति रमाइलो कुरा लागेर तोरेको कुरा नभनी नभनी जस्तो लाग्यो।
ठिक छ।
यद्यपि मेरो नाम नभएको होइन, जस्तै म केही गुरुहरूसित बस्दा मेरो नाम थियो, जस्तै योगी श्री यस्तो यस्तो भनेर थियो होइन, त्यसलाई अहिले पनि मैले लेख्न मिल्छ। र पछिल्ला समयमा मलाई के लाग्यो भने हरेक नाम काम चलाउ हुन् होइन त। योगी श्री समथिङ आनन्द भनेर राख्नु पनि काम चलाउ नाम हो, किनभने त्यसले चाहिँ यो मान्छे गुरु रहेछ है भन्ने थाहा होस् भन्ने हो नि त होइन। 1008 यति यस्तो स्वामीजी भनेर राखेको भए सायद मलाई चाहिँ यस्तो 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 ठमेलमा सेन्टर छ यस्तो छ भनेर भन्नै पर्दैन त, नाम काफी हुन सक्थ्यो हुन चाहिँ।
हजुर।
त मलाई थाहा छ छन त, तर पनि त्यो मलाई किन नराखेको त भन्दाखेरि सबै नाम काम चलाउ हुन् होइन। विजय सापकोटा पनि काम चलाउ नाम हो र सबभन्दा अब लिगल नाम चाहिँ विजय सापकोटै हो फेरि होइन त। अरू योगेश्वरी नाम चाहिँ मेरो नागरिकतामा छैन। त्यसैले गर्दाखेरि मलाई के लाग्यो भने मलाई चाहिँ पछिल्ला समयमा यो कुरामा प्रभाव पर्यो कि मलाई देखाउनु छैन होइन, म जे हो त्यति नै बुझ्यो भने काफी छ भन्ने लागेर मैले योगेश्वरी यताउता नझुन्डाएको कारण चाहिँ त्यो हो।
नाम यहाँलाई झुन्ड्याउन मन लागेन, नामको अगाडि पछाडि के आफू जे हो त्यही राख्न मन लाग्यो होइन?
हजुर, मेन कुरा चाहिँ भित्री रूपान्तरण र आनन्द हुनु अथवा भित्री कुरा नै हो सबै योग भनेको। र अरू नाम राख्ने साथीहरूलाई पनि फेर्नुपर्छ त म भन्दिनँ, तर मलाई चाहिँ राख्न मन लागेन अहिले। पछि कसैले राखिदियो भने त्यो अलग कुरा हो होइन।
अहिले चाहिँ नराख्ने होइन?
अहिले चाहिँ मैले चाहिँ राखेको छैन।
कस्तो चलिरहेको छ यहाँको योग स्टुडियो? अहिले त नेपालमा धेरै योग स्टुडियोहरूले बुस्ट गरेको देख्न सक्छौँ हामी, यहाँ योग सिकाइन्छ, योग टिचर ट्रेनिङ दिइन्छ भनेर, के हो खास?
हजुर, मलाई यो कुरामा खुसी छ कि केही जमात नेपालीहरू अब योगलाई चाहिँ थोरै चाहिँ महत्त्व दिनुहुन्छ योगलाई पनि। जस्तै योग सिक्नको लागि, ट्रेनिङको लागि केही खर्च अथवा मूल्य चुकाउन अथवा आफ्नो समयलाई चाहिँ व्यतीत गर्न तयार हुने मान्छेहरू अहिले हुनुहुन्छ। र हाम्रो सेन्टरमा पनि राम्रै नै छ भन्नुपर्ने हुन्छ। अहिले हाम्रो ठाउँ अनुसार चाहिँ ठिकै मान्छे आइराख्नु भएको छ।
ठिकै मान्छे चाहिँ चलिरहनु भएको छ होइन?
हजुर,
र अब योग चाहिँ खास अब योग गर्ने भनिन्छ होइन, योग चाहिँ डेली गर्नु आवश्यक छ हरेक प्रकारका मान्छेले?
वास्तवमा योग भनेको हामीले बुझिसकेकै कुरा हो, धेरैले उब्काएको कुरा पनि हो कि सबभन्दा साइन्टिफिक मेथड भनेकै योग हो अथवा व्यायाम भनेकै योग हो। यदि साइन्टिफिक रूपमा हेर्दाखेरि यो योगको भाषामा अथवा आध्यात्मिक रूपमा त योग व्यायाम मात्रै होइन, तर साइन्टिफिकल्ली रिसर्च अनुसार हेर्ने हो भने चाहिँ सबभन्दा साइन्टिफिक इफेक्टिभ कुरा के हो त, जस्तै जिम हो कि अथवा एरोबिकहरू हो कि अरू कुनै हो कि भन्दाखेरि अरूको नै प्रभाव राम्रो हुन्छ, तर सबभन्दा राम्रो चाहिँ योग हो भनेर रिसर्च गरिएको छ। इफेक्टिभ चाहिँ योग हुनसक्छ भन्ने रिसर्च चाहिँ आइसकेकै छ।
इफेक्टिभ चाहिँ पक्कै पनि जुम्बा, अब
यो नयाँ रिसर्च होइन।
हजुर
मान्छेहरू जुम्बा जुम्बा भन्नुहुन्छ होइन, जुम्बा चाहिँ जिम भन्दाखेरि चाहिँ योग बेटर हो भनेर रिसर्च आएको छ।
हजुर हजुर।
तर जिम
ओभरअल पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ योग हो, तर तिनीहरूलाई नराम्रो चाहिँ हामीले पक्कै नै भन्न मिल्दैन, उनीहरू गर्न।
पक्कै पनि भन्न मिल्दैन। तर आफूलाई कतै ज्यानको मासु घटाइहाल्नु छ, चाँडै बढाइहाल्नु छ भने त जिम बेटर होला नि फेरि, होइन?
हजुर हुन सक्छ, हुन सक्ला होइन, किनभने अहिले त योगमा पनि अलिकति डाइनामिक तरिकाले गरेर अलिकति डाइटलाई चाहिँ कन्ट्रोल गरेर त्यो गर्न सकिन्छ। तर हामीले खलखली पसिनै निकाल्ने हो एकदमै, भनौँ न थ्रु आउट the session 60 minute, 1 घन्टा अथवा 90 मिनट नै त गर्ने हो भने अरू प्र्याक्टिसहरू पनि हुन्छन्। तर योगमा चाहिँ हामीले ब्रिदिङ र अवेरनेस यी दुईवटा कुरालाई चाहिँ जोड्ने अथवा बढी महत्त्व दिने भएको कारणले त्यसमा सबै सेसनमा पसिना आउँछ भन्ने छैन र पसिनै निकाल्ने उद्देश्य राख्नुपर्छ भन्ने नि जरुरत छैन जस्तो मलाई लाग्छ।
तर सूर्य नमस्कारहरू गऱ्यो भने पनि त पसिना आउँछ नि होइन, मजाले पसिना आउँछ।
आउँछ हो।
योगमा सूर्य नमस्कारको भूमिका चाहिँ के छ? सबैजनाले भनेको सुनिन्छ, अहिले म सूर्य नमस्कार गर्छु भन्छन्, के छ?
हजुर। पहिलो कुरा त सूर्य नमस्कारभित्र जुन 12वटा आसनहरू छन् अथवा 12वटा मन्त्रसहित आसनहरू छन् हठयोगामा विशेष गरेर, र ती सबै आसनहरू नर्मल्ली अगाडि झुक्ने, पछाडि झुक्ने अथवा सबै खालको व्यायामहरू शरीरको जुन पोसिबिलिटी छ नि ती सबै त्यहाँभित्र पर्छन् भन्ने कुरा हो होइन।
आसनहरू छन्, हजुर।
तब सास तान्ने, छोड्ने, रोक्ने यी सबै कुराहरू पनि सूर्य नमस्कारभित्र पर्ने र जो मान्छेलाई चाहिँ फुर्सदै छैन धेरै गर्ने उनीहरूले पनि सूर्य नमस्कार गर्यो भने एउटा छोटकरीमा चाहिँ लाभ लिन सकिने कुरा भएको भएर र ती सबै सूर्य नमस्कारका जुन आसनाहरू छन्, मुख्य आसन त 7वटा हुन्छ, अरू रिपिट हुन्छ, र ती आसनहरूले योगको भाषामा जुन चक्रहरू हामीलाई भन्छौँ ती सबै चक्रहरूमा चाहिँ धक्का दिने भएको भएर सूर्य नमस्कारको महत्त्व हुनसक्छ यो अर्थमा चाहिँ।
हजुर, हजुर। धेरैजनाले के भन्नुहुन्छ भने अरू आसनहरू केही भ्याइएन भने पनि सूर्य नमस्कार हामीले चाहिँ अब 12 पटक गर्नु पर्यो, 12वटा मन्त्र हुन्छ, तर 15-20 मिनट गरियो भने चाहिँ अरू एक्सर्साइज नै आवश्यक छैन भन्ने गुरुहरू पनि भेटेको छु क्या मैले।
हजुर 12वटा। हजुर हजुर।
के हो यो, राइट हो? तपाईँ के भन्नुहुन्छ?
यस्तो हो, अब समय नभएको खण्डमा त त्यति मात्रै नगर्न भन्दा त त्यही नै एकदमै राम्रो हो, र समय भएको खण्डमा चाहिँ अरू थुप्रै आसनहरू छँदैछन्, तिनीहरू गर्न त पक्कै नै सकिन्छ।
दिनमा कति समयसम्म एउटा स्वस्थ मान्छेले योग गर्यो भने चाहिँ ऊ लामो समयसम्म स्वस्थ भइरहन सक्छ?
यदि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने हामीले 60 मिनट 1 घन्टा चाहिँ गऱ्यो भने चाहिँ राम्रो हेल्थ काम भइराख्न सक्छ, र समय भएको खण्डमा 90 मिनट अथवा 1.5 घन्टा गरियो भने थोरै प्राणायाम बन्ध मुद्राहरू पनि जोडियो भने योगपछि त्यसले अर्को रिल्याक्सेसन दिन सक्छ।
1 घन्टा चाहिँ गर्नै पर्यो।
जस्तै हाम्रो चाहिँ अक्सिजनको मात्रा शरीरमा चाहिँ पर्याप्त मात्रामा पुर्याउने अथवा प्राण भन्छ नि जुन सटल इनर्जी सिस्टम छ त्यसलाई ब्यालेन्स गर्न सक्छ भन्ने मलाई लाग्छ।
र अब योग कक्षा सरकारी स्तरबाट पनि सञ्चालन गर्ने भन्ने कुराहरू आएको थियो होइन?
हजुर।
हरेक स्कुल स्कुलमा पनि योग आवश्यकता छ भनेर स्कुलले महसुस अवश्य पनि गरिसकेको हुनुपर्छ। एउटा पुरुषलाई धेरै आवश्यक छ कि योग महिलालाई बढी आवश्यक छ? तपाईँको एनालाइसिसले के हुन्छ?
यो त बिल्कुल बराबर आवश्यक छ होइन, यद्यपि महिलाहरूले बढी गरिराखेका छन् होइन, तर आवश्यकता त दुवैलाई नै बराबरै छ।
महिलाहरू बढी देखिन्छ।
र महिलाले बढी गर्नुको कारण के हुनसक्छ भने जस्तै महिलाहरूलाई जिम गरेर यत्रो मसल बनाउनु छैन होइन, र उनीहरूलाई फिट हुनु होइन, जस्तै अब शरीरमा आवश्यकभन्दा बढी बोसो अथवा भनौँ न मोटाइ नहुनु चाहिँ उनीहरूको लागि सबभन्दा फिट बढी हुनसक्छ, त्यसै जुन चाहिँ योगाले सजिलै गर्न सक्छ।
ए हजुर, हजुर।
त्यसैले यसमा बढी महिलाहरू भएको जस्तो लागेको छ अवश्य रूपमा, किनभने हामीले योगालाई फिजिकल्ली मात्रै हेरेर चाहिँ त्यो भएको हुनसक्छ, तर ओभरअल पर्सनालिटी डेभलपमेन्टलाई हेर्ने हो भने दुवैलाई अत्यन्तै जरुरत कुरा हो।
महिलाहरू चाहिँ भएका हुन्, तर आवश्यकता बराबर छ पुरुषलाई पनि महिलालाई पनि, होइन? योगले मान्छेलाई कुनै पनि कार्यमा सफल बनाउनको लागि कति भूमिका खेल्छ?
योग आफैले सफलताको सूत्र त दिन्न मेरो विचारमा होइन, तर मान्छे शान्त हुनको लागि सफल कसरी हुन्छ त भन्दाखेरि मान्छे जस्तै मैले केही गर्दैछु त्यसमा सफल हुनको लागि दुईवटा कुरा चाहिन्छ। जस्तै स्ट्रेसले सफलता हुन्न, स्ट्रेसले अब मैले यो कसरी पुरा गर्ने भन्ने चिन्ताले चाहिँ कुनै आइडिया दिन्न। त आइडिया दिनको लागि पनि मन, मस्तिष्क, शरीर स्वस्थ हुन जरुरत छ होइन। मान्छे क्रिएटिभ हुनको लागि पनि क्रिएटिभिटी पनि यदि अक्सिजनको मात्रा मस्तिष्कमा बढी छ भने मान्छे क्रिएटिभ हुन्छ भन्ने एउटा रिसर्च छ। त्यसैले ती कामहरू योगले गर्न सक्छ, योगका अभ्यासहरू जुन छन्, योगासन प्राणायामहरूले गर्न सक्छन्। त्यसैले यी कुराहरूले चाहिँ मान्छेलाई सफलता दिन चाहिँ सक्छ।
यति कुराहरू भयो भने चाहिँ होइन।
हजुर हजुर
भनेपछि अब योगको फाइदै फाइदा छ, यो जान्दा जान्दै पनि हामीले अभ्यास नगर्नु हाम्रो कमजोरी हुनसक्छ। र यो काठमाडौँको पल्युसनमा झन् धेरै आवश्यक होला योग मान्छेलाई होइन, फिल्टर गर्नलाई के यो नराम्रो कुराहरू।
हजुर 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 हो। हामीले अवश्य रूपमा हामीसित एकदमै हाम्रो वातावरण अलिकति अस्वस्थ जस्तो देखिन्छ। त्यो अवस्थामा हामीले इम्युन सिस्टमलाई बढाउनको लागि पनि, बलियो बनाउन पनि योग गर्नु र अलिकति धुलो नआउने ठाउँमा चाहिँ प्राणायाम गर्न जरुरत छ जस्तो लाग्छ मलाई चाहिँ।
नत्र भने असर पुर्याउन सक्छ होइन।
हजुर
योगको बेफाइदा भनेर त त्यस्तो केही पनि छैन, फाइदै फाइदा।
हजुर, यो यस्तो हुन्छ जस्तै हामीले पहिला पनि कुरा गरेका थियौँ होला होइन, जस्तै
हो।
योगको बेफाइदै चाहिँ केही पनि छैन होइन, किनभने यदि हामीसित केही सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ।
रोग हेरेर, मान्छेको अवस्था हेरेर।
हजुर, रोग हेरेर केही रोग छ, हाम्रो शरीर नै अस्वस्थ छ भने चाहिँ सावधानी अपनाउनु पर्न सक्छ।
अब यो त सावधानीको कुरा भयो होइन, मान्छेहरूले योग गर्नुपर्छ यहाँले भनिहाल्नुभयो।
हजुर,
योगले चाहिँ मोटो मान्छे पातलो, पातलो मान्छे मोटो हुन सक्छ?
त्यो सम्भावना छ अथवा त्यो सम्भव छ, किनकि ब्यालेन्स गराउँछ भनिसकेपछि मान्छेको राइट वेटमा मान्छे आउन सक्छ होइन। जस्तै हाइट अनुसारको कति वेट हुनुपर्ने, बिएमआई भन्छौँ नि हामीले अहिले, बडी मास इन्डेक्स, त्यो कति हुनुपर्ने भन्ने कुरा निर्धारण छ, अहिले निर्धारित छ।
हजुर हजुर।
त्यसलाई चाहिँ योगले राम्रो तरिकाले सघाउन सक्छ।
अह।
र जस्तै नमोटाउने मान्छेहरूको लागि योगले चाहिँ जस्तै भोकै नलाग्ने हो यदि त्यो समस्या हो, अथवा कुनै पनि शरीरमा खाएको कुरा चाहिँ राम्ररी नलाग्ने हो भने योगले सघाउन सक्छ। र अलिकति डाइनामिक र अलिकति खानालाई चाहिँ ब्यालेन्स गरेर गरिएका प्र्याक्टिसहरूले फेरि मान्छेलाई अनावश्यक तौललाई घटाइदिन सक्छ। त्यसैले गर्दाखेरि दुइटै कुराको ब्यालेन्समा चाहिँ योगले ल्याउन सक्छ।
त्यस्तो योगले त्यतिसम्म गर्न सक्छ र योग हरेक व्यक्तिलाई आवश्यक छ भनेर हामीले भनि पनि रहेका छौँ।
हजुर,
र समस्या हेरेर समस्या अनुसारको चाहिँ अब कसैलाई केही प्रब्लम छ भने त्यो व्यक्तिले सावधानी पनि अप्नाउनु पर्ने हुन्छ।
पर्ने हुन्छ।
र पछिल्लो समय चाहिँ सर्वेले देखाइसकेको छ कि जिम जुम्बा भन्दाखेरि योग बेटर हो भनेर होइन।
हजुर
आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो चिजको महत्त्व हुन्छ। र अब ध्यान है, यो ध्यान जोडिएकै हुन्छ।
हजुर,
योग भन्ने बित्तिकै बडी, सोल एन्ड माइन्डको एट्याच होइन, त्यसलाई जोड्ने काम चाहिँ योगले गर्छ।
माइन्ड,
र एउटा समाचार आएको थियो, यो महिलाहरूलाई योग किन पनि आवश्यक छ भने उनीहरू बढी स्ट्रेसफुल हुन्छन्, काम धेरैतिर गर्नुपर्छ नि त।
हजुर, ए
यता एउटा विवाहित महिला छ भने त खाना पनि बनाउनु पर्यो, फ्यामिली पनि हेर्नु पर्यो, अफिसको काम पनि भ्याउनु पर्यो होइन। त्यो कारणले पनि पुरुषले भन्दा पनि महिलाले योग गर्नुपर्छ भनेर समाचार आएको थियो क्या। त्यही भएर मैले अघि यहाँलाई सोधेँ अब खास।
ए ए त्यो हजुर, त्यो ठिक कुरा हो। अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यो ठिक कुरा हुनसक्छ।
र स्ट्रेस म्यानेजमेन्टको लागि पनि योग ध्यान अति आवश्यक छ होइन।
अवश्य रूपमा।
योग गरिसकेर ध्यान गर्ने कि अथवा योग गर्दा गर्दै ध्यान हुन्छ कि अथवा यो क्लियर पारिदिनु न।
जस्तै अब यसमा धेरैजनाले धेरै कुरा गरेको मैले सुनेको थिएँ होइन, फेरि मेरो कुरालाई नै मिसअन्डरस्टुड हुनसक्छ, तर पतञ्जलीलाई रेफरेन्स लिउँ अहिलेलाई। योगभित्र चाहिँ सम्पूर्ण कुरा आउँछ। योग भनेको छाता हो होइन त। जस्तै योग भनेपछि जोड्नु, युनियनको कुरा रह्यो यहाँनिर होइन। अथवा योग अभ्यासहरूमा सबै आसना, प्राणायाम, बन्ध, मुद्रा, क्रिया सबै आउन सक्छ।
हजुर।
र योग आसन भनेपछि हामीले जुन योग भनेर ठ्याक्कै भन्दा बित्तिकै जुन चित्र मनमा आउँछ त्यो योग आसनहरू हुन्। र त्यसैले पतञ्जलीले भनेअनुसार त केही रुल एन्ड रेगुलेसन, यम नियम होइन, जस्तै सोसल कन्डक्ट होइन, इन्डिभिजुअल रुल एन्ड रेगुलेसन नियम, त्यसपछि बल्ल आसनाको कुरा आउँछ, अनि बल्ल प्राणायामको कुरा आउँछ, त्यसपछि प्रत्याहार भनेको चाहिँ हाम्रो फाइभ सेन्समाथिको कन्ट्रोल भन्ने कुरा आउँछ होइन। अनि धारणा, त्यसपछि चाहिँ कन्सन्ट्रेसनको कुरा आउँछ होइन। कन्सन्ट्रेसन पछि बल्ल ध्यानको कुरा आउँछ। त्यसैले गर्दाखेरि आसन र ध्यान कुन अगाडि हो भन्ने हो भने चाहिँ आसन अगाडि हो होइन। र योगभित्र ध्यान पनि पर्छ।
योगभित्र ध्यान पनि पर्छ, आसन गर्ने अनि त्यसपछि ध्यान अभ्यास हामी गर्न सक्छौँ होइन।
हजुर, गर्न सक्छौँ। हजुर,
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। हामी फेरि फेरि पनि पछि तपाईँसँग योगका विषयमा यसरी नै छलफल गर्नेछौँ।
हजुरलाई पनि धन्यवाद मिठो प्रश्नको लागि।